20 मिनट कुराइदिने।
अनि
हजुर, के अरे कति किलोमिटर टाढा देखाएको थियो मलाई?
राइड त्यो म आफै बाइक चलाउँछु।
साँच्ची?
साँच्ची।
ल चलाउनु आउनु।
चलाउनु मात्रै आउनु।
म त चलाउन दिन्छु नि, फेरि थाकिरहेको छु।
किन त?
ट्याक्क। ए यही कहाँ हो? हँ, ठाउँै यही हो?
यही हो, के भन्नु त?
ए
किनभने यति साह्रो।
होइन, अनि कहाँ चाहिँ जानुहुन्छ यहाँबाट जाने ठाउँ त?
यहाँ तल बस्छ।
ए, उहाँले अनि किन उहाँ
तपाईँ कहाँ अनि तल जानुभएको? यहीँ त हो नि पिङ्गल भन्ने।
उहाँले चाहिँ जहाँनिर लोकेसन हुनुहुन्छ त्यहीँ, जहाँनिर लोकेसन छ त्यहीँ लगेर छोडिदिनु भन्नुभयो।
त्यो त
अनि 1.5 किलोमिटर अगाडि गएर आएको। कस्तो अप्ठ्यारो लाग्यो मलाई यो हेलमेट यार, हेत्तेरिका कपाल माथिपट्टि बाँधेको हेलमेट टाइट टाइट भयो जस्तो लागिरहेको छ क्या। गाइस गुड आफ्टरनुन, के छ समाचार? सन्चै आरामै हुनुहुन्छ होला। म अझै निस्किसकेँ चप्पलमा। धन्यवाद। गाइस म त निस्किसकेँ। मेरो फर्स्ट प्यासेन्जर चाहिँ रातामकै चोकमा हुनुहुन्छ, फोन गरिसकेँ मैले, एकैछिन बस्नु म आउँदैछु भनेको, हुन्छ हस् आउनु न भन्दै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ त्यहाँबाट लिएर म चन्द्रगिरी जानुपर्ने हो केटा, 13 किलोमिटर टाढा। हो हो हो, पैसा फेरि यति कम छ। चन्द्रगिरी होइन? हजुर अँ, बस्नु। अघिदेखि यहीँ वेट गरेर बस्नु भएको थियो? ए, म घरमा थिएँ, त्यो रेनकोटहरू हाल्नुपर्ने थियो कि त्यो हुनाले। ल राम्रो छ। त्यो सल राम्रोसँग समातेर बस्नु है, त्यो यस्तो लगाउने सलहरू राम्रोसँग गरेर बस्नु के, टायरभित्र जान्छ नत्र फेरि त्यो। अँ मजाले बस्नु। ओहो मौसम त एक्कासी दामी भयो त केटा हो, चारैतिर बादलले ढाक्यो त हो, बादलले ढाक्यो। म जहिले घरबाट निस्किने बेला बादलले ढाक्छ। म 3 बजे निस्केँ आज होइन, अघि के अरे 10 बजेदेखि हुन्छ, 10 बजे म निस्केँ भने नि म्याक्स भनेको त 1 बजे 1:30 बजीतिर हो। त्यति बेला चाहिँ मस्त खतरा घाम लागिरहेको थियो, त्यति बेला निस्क्यो भने त ठिकै छ, के छ र, पानी पऱ्यो भने घर आइदिन्छु होइन, कोही मलाई जागिरबाट निकाल्ने होइन।
हाम्रो घरतिर पानी आइरहेको थियो कि केबुल कार
हामी केबल कारको त्यहीँनिर पुग्नुपर्छ दिदी।
त्यही मुनि चाहिँ सकुङ्गल यता जाने
हजुर अँ। ए मसँग रेनकोट छ, केही छैन। ए हजुरको घर त्यतै हो? ए के अनलाइन पेमेन्ट गर्नुहुन्छ?
ल।
ए अघि हामी उताबाट आए चाहिँ कताबाट आउँथ्यो दिदी?
यही बाटो कीर्तिपुर निस्केर आउँथ्यो।
यतैबाट आउँथ्यो? ए यताबाट चाहिँ नजिक पर्थ्यो?
कति हो?
किन मैले हेरेको छैन कति छ। कपी किताब
मान्छे मात्र छ पुरानो लाने भयो।
215 रुपियाँ। मसँग अरू चेन्ज छैन।
खै पखाइ मैले हेर्छु। जानु परिहाल्यो।
ए हस् हस्, धन्यवाद दिदी। लु रमाइलो। के छ दाइ खबर? ठिक छ? ओहो हो, यहाँबाट यत्तिकै गयो भने त अनि मलाई घाटा लागिहाल्छ नि, एकजना अर्को लिएर जानु परेन? पऱ्यो कि नै? कि तपाईँ हिँड्नु नि त, तपाईँ हिँड्नु नि त, यहीँ राखिदिनु साइकल। काम गर्नुपर्छ रे दाइलाई। ल केटा, मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भयो। ऊ माथि अगाडि जङ्गल हेर त कस्तो बवाल देखेको। ओए दिदीहरू चाहिँ टिक्क परेर बस्नु भएको जानलाई त होइन होइन, यहाँबाट त खै मलाई कोही पाइन्छ जस्तो लाग्दैन। अब 2-3 किलोमिटर तलै झर्नुपर्छ केटा हो यहाँबाट त खै। ल म अहिले केबल कार देखाइदिन्छु हजुरहरूलाई यहाँबाट। यहाँबाट नदेखिने रहेछ यार गाइज, देखिन्छ र देखिँदैन, देखिँदैन, देखिँदैन। ऊ माथि सानो सानो चाहिँ देखिएको छ। ल गाइज अब एकछिनपछि भेट्नुपर्छ हामी हो। म चाहिँ यो चौताराको तल बसिदिन्छु। वा कति ठुलो चोक यार, चौतारा पनि कस्तो दामी नि। ऊ उता अगाडि घाम लगाइरहेको रहेछ। भौतली चोक बस स्टप रे केटा। ल राइड एक्सेप्ट गरेँ मैले, एक्सेप्ट गरेँ भन्दा नि मैले पठाएको थिएँ, उहाँले गर्नुभयो होइन। लास्टै लो रेटमा 13 किलोमिटरको होइन जम्मा 200 रुपियाँ छ। अब यहाँबाट होइन जसरी पनि तल उम्किनै त पऱ्यो नि त, त्यो हुनाले मैले गर्दै आएँ क्या। किनभने यहाँबाट अब बस्यो भने बस्या बसै हुन्छ होइन, त्यो हुनाले जति छ त्यतिमा। ए खै त ए म कडक नेभिगेट हुन। ल केटा अब उतै गएर भेट्नुपर्छ यार।
म जानुपर्ने कहाँ थाहा छ? निस्ट कलेज किर्तिपुर। दिदीहरूलाई थके लागे जस्तो छ, दर खाएर आउनुभयो होला। टन्न दर खाएपछि यस्तै हुन्छ दिदी, थके लागिहाल्छ नि। लु है लु, म चाहिँ लागेँ। ए ल, बाटो बाटोमा तिज रमाइलो। ल है ल है ल है। दिदीले उस्तो दिइरहनु भएको रहेछ म नाचेको देखेर। आया, म त नाचिदिन्छु। मै हो दिदी। कता यता हुनुहुन्थ्यो हजुर? यता माथि? म त्यतैबाट त आएको नि, अनि अघि आउने बेला चाहिँ थाहा नै हुँदैन कता कता हो। फेरि हजुरको त्यो अघि कसले गरिदिनु भएको? बहिनीले यहीँसम्मको यताको चाहिँ हान्नु भएको रहेछ कि, त्यतैतिरको हाने चाहिँ त्यहीँ आउँथेँ म। ल बस्नु, यताबाट चाहिँ बस्नु न, यता आएर चाहिँ बस्नु कि सजिलो हुन्छ हजुरलाई। हो ल, त्यहाँबाट माथि पर्छ। बस्नु न, बस्नु बस्नु, टेक्नु टेक्नु, हो त्यही हो, त्यसरी चढ्नु न। अलि अग्लो छ बाइक। भयो?
यसै गर्नु न।
हुन्छ हुन्छ, नडराइकन बस्नु न, केही हुँदैन। म एकदम खतरा राइडर हो। लु यहीँनिर हो दिदी। अफिस देख्नु भएको कि नै?
नानी यहाँ बिगारै
हो र? ला
कसो झर्नु त भाइ,
ए ल ल, मजाले बिस्तारै झर्नु न, समातेर झर्नु।
यतैबाट झर कताबाट झर्नु,
यतैबाट झर्नु, यतैबाट। खोजिदिनु झोला म बोकिदिन्छु। ल झर्नु।
कसरी झर्नु यता जानु
छोरीले अप्ठ्यारो भयो, खोइ ल्याउनु नानीलाई पनि म बोकिदिउँ क्या। अप्ठ्यारो भयो? रोकिनु रोकिनु ल।
यहाँ उभिएर जानु।
छोरीलाई त्यहीँ छोडिदिनु, हजुर चाहिँ उत्रिनु न, म समातिदिन्छु। ल ल भयो, ल यति भएपछि भइहाल्यो नि। यहाँ जाने ठाउँ चाहिँ देख्नु भएको छ? फोन गर्नु अब म पुगेँ भनेर, फोन गर्नु के पुगेँ भनेर।
हजुर कति अरे?
200 रुपियाँ। निदायो तिमी नानु? ए ल हस् हस् हस्, धन्यवाद। लु केटा हो, सेकेन्ड राइड पनि कत्रो कत्रो आँप यार। हजुर यता पारी चाहिँ हो?
होइन उयो ओह्रै हो।
ए त्यही त, सोध्नु न फोन गरेर अब। भिर र पहिरो खोलाको बाटो, नमान्नु डर, नफुल्नु माया मनभरि फुल। ए दिदी त गइसक्नु भएछ। ल केटा अब एकछिन यहीँ बसेर लुकिङ दिनुपर्छ है त। गरेँ त्यो चाहिँ थाहा भएन, गर्न चाहिँ गरेँ केटा हो। म लेले जाँदैछु यार। अहिले कति बज्यो थाहा छ? ला 6 बज्न लाग्यो, 6 बजी म लेले गएर उताबाट एक्लै फर्किनु त होला नि। ठिकै छ, के भन्नु त अब, पाइए मान्छे लिएर फर्किउँला नत्र एक्लै फर्किउँला होइन। यस्तै त हो नि काम भन्ने कुरो। ओए के भयो यस्तो, महाकडक फोन गरेर जाउँ भने केटा, पानी पनि पर्न लाग्यो। ल केटा उतै गएर भेट्नुपर्छ है। ल म पुगेँ। ए हो मै हो मै हो मै हो। ला सामान चाहिँ हो क्या यार, बर्बाद हुने भयो त। रेनकोट छ भनेर सोध्दै हुनुहुन्थ्यो, सोध्न त। यहाँबाट कति किलोमिटर छ हेरौँ गाइज। I am here. मैले बर्बाद गरेँ कि जस्तो लागिरह। ठिकै छ अब, केही फरक परेन। आमामामा 16 किलोमिटर रहेछ यार। ओइ लास्टै टाढा। आउनु बस्नु।
बस कतैबाट जाने हो?
बस्नु बस्नु। यताबाट निस्किन मिल्छ?
खोइ मलाई त थाहा छैन।
थाहा छैन। ल बस्नु, यतै पछाडिबाटै जाउँ।
आउनु नि त पछि।
हजुर ए रोकिनु रोकिनु, म घुमाएर लिएर आउँछु। बर्बाद भयो नि त, 16 किलोमिटर भनेपछि त आमामा। जाम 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 सर जाम। ओए के पो भन्दै थिएँ मैले यार, पानी त परिहाल्यो त यार। हामी लेले नै पुग्नुपर्छ।
लेले नै त होइन, त्यो माथि भ्यू इन छ त त्यहाँ माथि भन्दै मैले त अझै
ओहो जान त खै गयो जस्तो लाग्छ।
जानु भएको 20 मिनट कुराइदिनु मलाई। अनि
20 मिनट कुराइदिने हजुर।
अनि
के अरे कति किलोमिटर टाढा देखाएको थियो मलाई?
देखेको छैन राई, त्यो 6 मिनटमै आइपुग्छु भनेर देखाएको थियो।
6 मिनट भने काठमाडौँको अनि यस्तो छ, ऊ त्यहाँनिर 3 मिनट जाममा बसेँ।
पानीमा बसेँ होइन,
किन बस्नु भएको त पानी?
अनि यत्तिकै भिजेर हिँडिदिनु।
अनि पानी परेको थियो?
अनि कत्रो ठुलो पानी परेको छ अगाडितिर, यतातिर पो नपरे हो त। म हजुरभन्दा 1.5 किलोमिटर टाढा थिएँ। 1.5 किलोमिटर भने 10-15 मिनट लागिहाल्छ। त्यस्तै हो काठमाडौँको बाटो। त्यति एउटा मात्रै हेर्नुभयो?
अँ।
कुन चा हाँस्नुभयो कि नानी?
मेरो परिवेशमा आएको थियो कि यो।
ए ल ठिक छ, भनेपछि म पनि भाइरल भएको रहेछु।
सोह्रको त्यसलाई चार कोठे भनेर बनाएको थियो। अँ, मैले हेरेको यो।
चार खुट्टे भनेर हैरान। मलाई बाटो भन्नु ल, यतैबाट हो नि?
हुन्छ हुन्छ।
ए ल
यहाँबाट महालक्ष्मी थान निस्किनु हुँदैन?
हुन्छ, हजुरले जहाँ भन्नुहुन्छ त्यहीँबाट जाने।
ल, म त अहिले कहाँ कहाँ निकालिदिन्छु नि।
हुन्छ, के छ त अनि? म नि घुम्न हिँडेको बेला हराएकै राम्रो हुन्छ।
ल बताइदिन्छु।
सिधै जाने?
हजुर।
सिधै?
अँ, खै महालक्ष्मी थान जानु सिधै जान्छ होइन?
कस्तो
किनभने सिधै भनेपछि नसोध्नु फेरि, म आफै बाइक चलाउँछु।
साँच्ची?
साँच्ची।
ल चलाउनु आउनु।
चलाउनु मात्रै आउने।
म त चलाउन दिन्छु नि, फेरि थाकिरहेको छु।
सिकाइदिनु न त।
अब यस्तोमा त कसरी सिकाउनु? हजुर के फर्किने पनि हो कि भइ बस्नुहुन्छ?
होइन, वहीँ बस्ने, बिहान चाहिँ आउँछु अनि बेलुका पनि घर।
ए सधैँ यस्तै यसै गरी जानुहुन्छ?
अँ, तर अरू बेलामा चाहिँ बस्न जान्छु।
ए पैसै पैसा पैसै पैसा भने।
हजुर। कहाँ पैसै पैसा, किन पैसा लगाएर जाने?
ए
आज चाहिँ मेरै हो।
ए ए ए
म 6 बजी निस्क्यो भने चाहिँ मेरै पैसा हो।
अँ
6 बजी पछि निस्क्यो भने चाहिँ त्यहाँ क्याफे।
ए ए ए ल ठिक छ।
बाटो कस्तो छ?
लेलेको बाटो त जनताहरूलाई देखाउनै पर्छ। सुस्मिताको घर जाने बाटो है केटा हो यो चाहिँ।
कस्तो राम्रो भ्यू छ।
ए अनि
देखाइदिनुहुन्छ नि।
सुस्मिता होइन, सुस्मितालाई मैले यही हो केटा बाइक सिकाउन आउने भनेको है।
हजुर। कहिले छ त अपोइन्टमेन्ट खिच्नु गइहाल्नु है।
अपोइन्टमेन्ट अहिले लेटर त्यहाँ बनाउने एउटा एपोइन्टमेन्ट लेटर आउँछ हजुरलाई।
हजुर। यहाँ के हामीलाई पैसा नि गाडीमा।
सबै हुन्छ, सबै व्यवस्था छ। ए यहाँ त ठुलै टुर्नामेन्ट हुने रहेछ। ए ल दामी रहेछ त। ओके।
जनताहरू।
लेलेका जनताहरू गफ हान्न आए जस्तो। ऊ दाइले भ्यू, दाइ मलाई नि भाइरल गरिदिनु त यता। हो यही बाटो भने कि मैले पहिरो जानेवाला चाहिँ।
यो राम्रो लाग्यो तपाईँलाई? हो र? त्यो डाँडा जानु नि त, बस्नु म पुऱ्याइदिन्छु।
खतरा है, कडा यार। यो त जान्छ होला
जान्छ के जान्छ?
होइन?
के जान्छ?
यो त यो के रुखसुखहरू सबै लडाउँछ होला कि पानी परेको बेला त।
अँ।
यो यस्तो बाटो हिँड्नुहुन्छ हजुर अनि?
कहाँ म तलबाट जान्छु बाटो ठिक छैन।
त्यो त्यही त, यस्तो बाटो त नहिँड्नु, यो त सट अलि अति रिक्स नै रहेछ यो त।
यो सर्टकट बाटो हो कि तर।
बर्खामा चाहिँ अलि रिक्स रहेछ के होइन त
अँ, यो कति बनाएको अरे पहिला, यो अहिले कति चिप्लो हुन्थ्यो रातो बाटोको।
यो बाटो?
अँ।
ए यो पनि जनताहरूलाई देखाउनै पर्छ। पैसा कमाउनु कहाँ सजिलो छ र, यताबाट पहिरो आयो भने सिस्टम हुन्छ, यता त्यस्तै। ओहो, तर उतापट्टिको बाटो पनि राम्रो छ नि,
राम्रो छ तर त्यहाँ पनि यस्तै हो कि पहिरो छ।
पहिरो भए पनि बाटो चाहिँ अलिक ठुलो छ कि त्यहाँको चाहिँ।
अँ, चढाइ।
अँ उतापट्टिको पारीको भ्यू पनि देखिन्छ नि त त्यहाँ त।
अँ।
दामी छ। कहाँ आइयो आइयो त यस्तो त हेत्तेरिका।
यहाँबाट लेलेको भ्यू कस्तो राम्रो देख्छ त।
यहाँबाट।
अँ।
औ अब अहिले यही बाटो होइन, उताको बाटो फर्किनु पर्ला अहिले।
हजुर।
अहिले फर्किने बेला चाहिँ उताबाट फर्किनु पर्ला कि।
तलबाट जानु न, यो सिधै जानु अनि त्यहाँपछि
अब हजुर नै लास्ट प्यासेन्जर हो मेरो। अनि
हो र? अब घर जाने? किन हो र यति चाँडै?
झ्याउ लाग्यो।
अब घर गएर एडिट गर्ने होला नि।
अँ ओए खतरा खतरा। ल ल गाइस, सुस्मिताको घर चाहिँ उ त्यहाँ अरे होइन, चिन्नेले को कोले हेर्नु भएको छ उसलाई कमेन्ट गर्नु होला। कमेन्ट होइन ट्याक्क।
यही हो, यही हो।
ए यही कहाँ हो? ठाउँ यही हो?
यही हो, के भन्नु त?
ए
किन हो र यति साह्रो हतार?
होइन, अनि कहाँ चाहिँ जानुहुन्छ यहाँबाट जाने ठाउँ त?
मलाई यहाँ तल बस्छ छैन।
ए ए ए ओहो, के गर्नुहुन्छ? पैसा अनलाइन गरिदिनुहुन्छ?
क्युआर गर्छु।
क्यास छैन हजुरसँग?
अह।
क्यास भइदिएको भए त आजको थम्बनेल टाइटल हजुरलाई राख्नुहुन्थ्यो भनेको, हजार हजारको नोट यसरी दिएर के सुस्मिताले 3000 टिप्स दियो भनेर।
छिटो नआउने।
हजुरलाई हतार भएको छ भने जानु, त्यही नम्बरमा हालिदिँदा हुन्छ, सेवा गरिदिनु।
होइन, यहीँ हाल्नु।
यहीँ गरेर जानुहुन्छ हो र?
म त पठाउँदिनँ नि फेरि। हो त।
ला म त कान्तिपुरमा हालिदिन्छु अनि यस्तो यस्तो नाम गरेको मान्छेले।
अब क्यास भएको भए 200 कति, 290 दिनुपर्छ।
185 हाले रे, कति भएको हो र?
286को, ए सरी 285 भनेको।
ए 285 हुन्छ। 185 हाल्यो नि फरक परेन, भोलि फेरि 100-200 थपेर हालिदियो भयो। ल हस् हस्, बाई, राम्रोसँग जानु, पुगेपछि म्यासेज गर्नु है।
धन्यवाद।
ल हस् रे, ल केटा हो, लागियो लागियो, के भन्नु अब राइड कम्प्लिट भयो। अब लेलेबाट 4 किलोमिटर तल लेले भ्यू इन। ओए कहाँबाट के हो? ए कस्तो बवाल ठाउँमा आयो नि त केटा हो, आउनु त म त यार यही बाटो पछाडि फर्क्यौँ क्या यार, होइन? यही बाटो पछाडि फर्किन्छु, एकछिन यहाँ बस्छु होइन। आहा चौतारीमा मजाले चिसो हावा खाँदै हो यहाँ। ल हेर्नुहोस् गाइज, रमाइलो मजा, आहा है चारैतिर ल हेर्नुभयो, यता हेऱ्यो यतै रमाइलो, उता हेऱ्यो उतै रमाइलो, उता हेऱ्यो उतै रमाइलो, उता हेऱ्यो उतै रमाइलो, तल हेऱ्यो तलै रमाइलो। तल त मकै सबै सुकिसकेछ नि, अस्ति नै आउँदा त पुरै हरियो थियो कि। ठुक्क केटा जहाँबाट आएको थियो त्यहीँ पछाडि फर्किनु पर्ने भयो यार। त्यहीँबाट यसो हेरेको त्यहीँबाट आयो यार, 2 किलोमिटर पछाडिबाट यार। फोन गरेर जान्छु म आउँदैछु भनेर। हेलो हेलो म यो फुटबल ग्राउन्डमा छु, आउँदैछु।
हेलो,
कहाँनिर आउनुपर्ने हो?
कहाँनिर हुनुहुन्छ अरे?
म यो फुटबल ग्राउन्ड छ नि माथि। हेलो,
यो थेचोबाट हो? मैले लेलेबाट चाहिँ थेचो गरेको क्या खास।
लेले, त्यही त लेलेमा होइन हजुर भएको चाहिँ?
म लेलेमा होइन, लेलेबाट थेचो आउनुपर्ने।
हजुर लेलेमा हुनुहुन्छ अहिले? त्यही त,
हजुर फेरि थेचोबाट आउनुहुन्छ त?
नै थेचोमा होइन, म नजिकै छु, लेले नै छु। छन् चाहिँ के अरे यो ग्राउन्ड छ नि, यो माथिको अफरोडिङ आउने बाटो छ नि,
हजुर हजुर हजुर।
फुटबल ग्राउन्ड। हजुरको त्यहाँ कहाँ साझा यातायात चोक छ नि, ठ्याक्कै त्यहाँनिर आउनु पर्ने हो।
यहाँनिर एउटा मन्दिर छ कि, नभए एउटा फार्मेसी छ यहाँ, सोनेचो फार्मेसी भन्ने, त्यहीँ अगाडि।
हजुर बस्नु, म 2 किलोमिटर टाढा छु, म्याप हेर्दै आइहाल्छु। ल
ल।
ल ल हस्। ल यति भएपछि ढुक्क भयो नि त अनि केटा भनेर गएपछि। हँ 2 होइन केटा, 4 किलोमिटर छ यार। होइन यता पछाडिबाट नगएर होला, हेरौँ होइन। 4 किलोमिटर रहेछ भने त जाँदिनँ, थ्याट दिदी 4 किलोमिटर टाढा रहेछु भनेर भन्छु, 2 किलोमिटर रहेछ भने चाहिँ जान्छु। किनभने चाहिँ पैसा राम्रै छ क्या, 170 हो कि समथिङ कति छ। अब यताबाट त्यही थेचोसम्मको, म थेचोसम्म त जानै पर्ने हो अनि त्यो हुनाले त्यताबाट 4 किलोमिटर देखाएर रहेछ, यतापट्टिबाट त 2 किलोमिटरै छ। म जाँदैछु अब लिनलाई। हाम्रो ब्रदरले भ्यूको दामी फोटो लिँदै हुनुहुन्छ। ए सामान चाहिँ लाने हो? ए हजुर
सामान लाने हो होइन? यहाँ छ नम्बर 49।
हजुर
टिप्नुहुन्छ क्या है नम्बर?
नत्र त्यो एप छ नि इनड्राइभको, त्यसमै मलाई म्यासेज गरिदिनु न,
ए कति कति हो पैसा?
पैसा त्यसमा हेरेर देखा होला। हेर्नु त
मैले त यादै गरेन।
हजुर चाहिँ कहाँनिर हुनुहुन्थ्यो?
म त अलिक माथि
उता हुनुहुन्थ्यो? लोकेसन चाहिँ हजुरको यहाँभित्रपट्टि थियो कि?
कति थियो
रोकिनु ल म हेर्छु।
उयो भइहाल्यो। यो उ गर्नु, म तपाईँलाई टेक्स्ट गरिदिन्छु नम्बर चाहिँ।
हुन्छ रोकिनु ल। 167।
67।
छोडिदिनु 7 रुपिस डिस्काउन्ट, मसँग यसको चेन्ज छैन। 7 रुपियाँ हजुरलाई डिस्काउन्ट। यो के मेन रोडमै हो?
हजुर,
मेन रोडमै हो थेचो?
थेचो मेन रोड अलिकति भित्रपट्टि छ त्यो, कहाँनिर भन्नु हजुरलाई?
हुन्छ म वहाँ गएर नेभिगेट गर्छु, म्याप हेर्छु।
म तपाईँलाई नम्बर चाहिँ टेक्स्ट गरिदिन्छु।
मलाई त्यसमा टेक्स्ट गरिदिनु न। हुन्छ ल, सामान पो बोकेर जानुपर्ने रहेछ केटा। बाले सुर्ती मार्दै मार्दै गयो जोबन। लु केटा हो लागियो, यतैबाट गइदिन्छु अब। अघि उताबाट आएको थियो, अब यताबाट जान्छु।
सुनसान रातमा यो मेरो आत्मा झसक्क बिझेको मायालु। एक्लै छु है केटा हो, एक्लै छु। बेला मौकामा छ्यास्स छुस्स बाइकहरू चाहिँ आइरहेछ आउन चाहिँ। घनाघोर जङ्गल अनि म बानी परिसकेको केटा हो, बानी परिसकेको। यो बाइकमा तिमीहरूको दाइ 58 59वटा जिल्ला घुमिसक्यो अनि यस्तै एक्लै, अनि गोप्रो नभएर भिडियो नबना मात्रै हो। ए माथि त पुरै बादलले ढाकिसक्यो, कस्तो चिसो भयो यार। ओए ओहो हो, मजा आयो केटा हो, मजा आयो। ल हजुरहरूको सामान उहाँले अनि किन उहाँ
तपाईँ कहाँ अनि तल जानुभएको? यहीँ त हो नि पिङ्गल भन्ने।
उहाँले चाहिँ जहाँनिर लोकेसन हुनुहुन्छ त्यहीँ, जहाँनिर लोकेसन छ त्यहीँ लगेर छोडिदिनु भन्नुभयो।
हजुर, होइन, त्यो त बुझेँ मैले भर्खर पनि फोन गरेर भने होइन, लोकेसन चाहिँ अर्कै लोकेसन लेखेको भनेर भनिदिएँ मैले।
अनि 1.5 किलोमिटर अगाडि गएर आएको। त्यसरी थाहा हुँदैन नि हामीलाई।
अनि उसले भन्यो पिङ्गलै लेखाएको छ, पिङ्गल भनेको यहाँबाट छिर्ने हो क्या, अनि तपाईँलाई किन त्यहाँबाट छिर्न दिनु भनेर म यहाँ।
तर म चाहिँ 1.5 किलोमिटर अगाडि गएपछि भित्र छिर्ने ठाउँ थियो, अनि त्यहाँबाट भित्र छिरेँ।
होइन नि तल, तपाईँ त तल जानुभएछ।
3 किलोमिटर मलाई घाटा लाग्यो।
त्यही त नि, अब मैले गरे होइन होइन, अब मलाई पनि अब के भन्नु मैले भने तपाईँलाई भित्र छिर्न गाह्रो हुन्छ भनेर अघि यहाँ
अब मिसन उहाँले चाहिँ होइन एक्ज्याक्ट लोकेसन हाने भए चाहिँ हुन्थ्यो होला सायद।
लोकेसन पिङ्गलै हो रे।
पिङ्गल त पिङ्गल हान्नुभयो, पिङ्गल पनि पिङ्गल हो नि त, यो त यही मात्रै पिङ्गल होइन नि त।
होइन, पिङ्गल त्यहीँ देखाउँछ।
रोकिनु ल, म हजुरहरूलाई यहीँ देखाइदिन्छु।
पिङ्गल छ यो त मालीगाउँ भयो, तललाई चाहिँ नि थेचो हुन्छ, तलको बुढो पोखरी भन्छ, त्यस्तो हुन्छ क्या।
रोक्नु है, यहाँ हेर्नु, थेचो हान्नु भएको छ कि?
अँ यही हो।
त्यही त थेचो हान्नु भएको छ। थेचो भनेको यही मात्रै हो त थेचो त।
थेचो त अब त्यो
जस्तै अघि के वर्कसप थियो नि, के वर्कसप हो, विष्णु वर्कसप हाने चाहिँ ठ्याक्कै त्यही दैलोमै आइन्थ्यो होइन। उहाँ चाहिँ थेचो हानिदिनु भयो। थेचो भनेको म 1 किलोमिटर यता 1.5 किलोमिटर पुगेपछि बल्ल थेचो सकियो के।
तपाईँ खेतो कहाँनिर भनेर सोध्नु भएको भए हुन्थ्यो नि हामीलाई फोन।
अब कसलाई सोध्नु, म चाहिँ पुगेपछि नै फोन गर्छु, उहाँले चाहिँ त्यही भन्नुभएको थियो नि त मलाई।
हजुरले मलाई फोन गरेको भए मैले ट्याक्क भनिदिन्थेँ नि त, सजिलो हुन्थ्यो नि त।
भइहाल्यो, छोडिदिनु, केही छैन। अब सामान त यही हो नि हजुरको होइन?
होला अब
हेर्नु मजाले होला नभन्नु।
उसले पनि मलाई फोटो खिचेर पठाइदिएको हो, मलाई पनि थाहै छैन कि।
ए ए हुन्छ हुन्छ, हस् हस् हस्, welcome. लु थेचो मात्रै हानिदिने अनि मलाई घाटा लगाइदिने, कोसँग पैसा मागिदिने, माग्यो भने 50 रुपियाँको लागि किचकिच हुन्छ, झ्याउ लाग्छ। ए यस्तो रफ्तार। जानुहोस् हजुरहरू जानुहोस्। यहाँबाट त घर एक्लै त फर्किने होला केटा हो कि के हो? मलाई झ्याउ लाग्यो। अब टाइम पनि अब 8 बज्नु लागिसक्यो होइन, त्यो हुनाले म चाहिँ घरतिर निस्किएँ। यो के हो यार, यो बाटोमा मैले हिँडेको बेला यति धेरै 2-3 महिना अगाडिदेखि देखिरहेको छु। यसको नाम कसैले मलाई कमेन्टमा भन्दै पनि हुन्थ्यो, के चाहिँ भन्छ यसलाई। अघि सुस्मितालाई सोधेको, के अरे के हो यसको नाम थाहा छ हजुरलाई भनेको, काठ हो रे। काठ हो त मलाई पनि थाहा नि, त्यसको प्रपर नाम चाहिँ के हो, के चाहिँ भन्छ भनेर भनेर सोधेँ। गाइस त्यस्तै हो होइन। अब हामी फेरि अब भोलि फ्राइडे, भोलि भेट्ने बाचाको साथ अहिलेलाई हामी बिदा हुन्छौँ। हजुरहरू मस्त रहनुहोस्, खुसी रहनुहोस्। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि गाइस लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है। चिबा हाल रे केटा हो, नाम पनि खतरा रहेछ त। म त झट्ट टाढाबाट हेर्दा चाबेल कहाँबाट आएँ म यहाँ, चाबेल भनेको त चिबा हाल पो रहेछ। ल भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ। हस् त, बाई, गुड नाइट।